प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले फेसबुक तथा युट्युबमा आम दर्शक तथा श्रोतामाझ स्टोरी टेलर अर्थात् कथा सुनाउने मान्छेको रूपमा छुट्टै पहिचान बनाउन सफल भएका छन्। साथै उनलाई विभिन्न संस्थाहरूले स्टार स्टोरी टेलर भनेर पनि सम्बोधन गरेको पाइन्छ। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय नेपाली स्टार स्टोरी टेलर साईग्रेसको जीवनीलाई नजिकबाट नियालौँ। हुर्काई बढाई काठमाडौँमा भएको स्टोरी टेलर साईग्रेसको जन्म विक्रम सम्वत 2044 साल कार्तिक 21 गते धादिङमा भएको हो। उनको बुबाको नाम रामप्रसाद पोखरेल हो भने आमाको नाम कविता पोखरेल हो। श्रोता तथा दर्शकमाझ साईग्रेस नामले प्रख्यात भएका उनको पुरा नाम साईग्रेस पोखरेल हो। सानैदेखि पढाइमा अत्यन्तै रुचि राख्ने साईग्रेसले उनको प्राथमिक तह अन्तर्गतको शिक्षा नमुना प्राइमरी बोर्डिङ स्कुलबाट हासिल गरेका हुन्। प्राथमिक तहमै हुँदाखेरि विद्यालयमा आयोजित हुने कमेडी च्याम्पियनसिपमा भाग लिएर प्रथम स्थान पनि हासिल गरेका उनले विद्यालयको विभिन्न अतिरिक्त क्रियाकलापमा पनि राम्रो सहभागिता देखाउँथे। प्राथमिक शिक्षा पूरा गरेपछि उनले माध्यमिक शिक्षा काठमाडौँमा रहेको न्यू हिमालयन बोर्डिङ स्कुलमा अध्ययन गरेका थिए। त्यस बखत पनि उनले विद्यालयमा आयोजित नाटक प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए। त्यसपछि उनले उनको उच्च शिक्षा इन्टेन्सिभ इन्टरनेसनल एकाडेमीबाट पूरा गरेका हुन्। प्लस टूको अध्ययनका क्रममा उनी कलेजले आयोजना गरेको साङ्गीतिक कार्यक्रमहरूमा, स्टेज सोहरूमा पनि भाग लिइरहन्थे। त्यस लगत्तै स्नातकको पढाइकै क्रममा उनले नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य अनुसन्धानको कार्यालयमा जागिर सुरु गरे। सुरुमा डाटा कलेक्टरको रूपमा प्रवेश गरेका उनले लगभग 7 वर्ष जागिरी जीवन बिताउँदा असिस्टेन्ट रिसर्च अफिसरसम्म भए र सन् 2015मा आफ्नो पोस्ट ग्रेजुएसनको लागि डिमोन्फोर्ड युनिभर्सिटी अन्तर्गतको डेनमार्कमा रहेको निल्स ब्रोक कलेजमा भर्ना हुन डेनमार्क गए, जहाँबाट उनले स्ट्राटेजी म्यानेजमेन्टमा पोस्ट ग्रेजुएसन गरे। नेपालमा हुँदा फिल्म मेकिङको ट्रेनिङ र वर्कसपहरू लिएर सर्ट फिल्म्स, म्युजिक भिडियो अनि डकुमेन्ट्रीहरू बनाउन थालिसकेका उनले त्यही अनुभवको आधारमा डेनमार्कको कोपनहेगनमै साईग्रेस प्रोडक्सन नामको आफ्नो फिल्म मेकिङ कम्पनी खोले, जस पश्चात उनको कम्पनीले दिन 2 गुणा रात चौगुना व्यावसायिक सफलता हासिल गर्न थाल्यो। पछि उनले साईग्रेस प्रोडक्सनकै माध्यमबाटै डेनमार्क स्थित विभिन्न देशका समुदायहरूमा आफ्नो फिल्म मेकिङको प्रभाव छर्न थाले र फिल्म मेकिङलाई नै फुल टाइम बिजनेस बनाउँदै लगे। 2017मा उनले साथीहरूसँग मिलेर नेपालोना इभेन्ट्स नामक नयाँ इभेन्ट हाउस पनि सञ्चालनमा ल्याए, जुन इभेन्ट कम्पनीले नेपाली चलचित्रहरू युरोपमा व्यवस्थित र मर्यादित तवर वितरण गर्ने उद्देश्यले काम गर्न थाल्यो र 30वटा भन्दा बढी चलचित्रहरू वितरण गर्न थाल्यो। नभन्दै उक्त इभेन्ट कम्पनीले चलचित्र शत्रु गतेको युरोपमा करोडौं व्यापार गरेर युरोपको नेपाली समाजको इतिहासमा सबैभन्दा धेरै व्यापार गर्ने इतिहास पनि रच्यो। उनले बार्सेलोनामा डिजिटल मार्केटिङमै मास्टर्स पनि गरे। साईग्रेस प्रोडक्सन सञ्चालन गरेसँगै उनी बार्सिलोनाको एउटा इन्टरनेसनल कलेजमा मिडिया म्यानेजरको रूपमा कार्य पनि गरिरहेका छन् र साथै विभिन्न कम्पनीको फुल टाइम सोसियल मिडिया म्यानेजरको रूपमा पनि आबद्ध छन्। स्कुले जीवनमा उनले विद्यालयमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा भाग समेत लिने गर्दथे। त्यस क्रममा उनले गीत गाउने, कथा भन्ने, कविता लेख्ने र नाटकहरूमा समेत भाग लिए। विद्यालयमा हुने यस्तै गतिविधिहरूमा भाग लिँदै जाँदा उनमा कथा र कहानीप्रतिको प्रेम बढ्दै गयो। उनी श्री सत्य साई बाबाको अनुयायी हुन् र उनले आफ्नो गुरु श्री सत्य साई बाबाको मार्गदर्शनमा विभिन्न कार्यक्रममा भाग लिन थाले र आफूलाई तिखार्न थाले।
श्री सत्य साई अन्तर्राष्ट्रिय सङ्गठन नेपालले आयोजना गरेको निशुल्क मानव सेवाहरूमा उनी सहभागी हुन थाले, जसमा बाटोमा रहेका सडक नारायणहरूलाई अन्न र खानाको सेवा, चिसोमा कठ्याङ्ग्रिएकोलाई कम्बल वितरण, रक्तदान कार्यक्रम आयोजना, दुर्गम गाउँमा निशुल्क स्वास्थ्य शिविर आदि कार्यहरूमा भाग लिन थाले र श्री सत्य साई अन्तर्राष्ट्रिय सङ्गठन नेपालको रिजनल युथ कोअर्डिनेटर समेत भई अनुभव बटुले। सन् 2012मा पोखरामा श्री सत्य साई अन्तर्राष्ट्रिय सङ्गठन नेपालले आयोजना गरेको राष्ट्रिय युवा सम्मेलनको क्रममा उनले आफू जस्ता हजारौं मानिसहरूसँग कथा सुनाउने मौका पाए। त्यसपछि उनलाई थाहा भयो कि म पनि एक कुशल तरिकाले कथा वाचन गर्न सक्छु। त्यसपछि उनले आफ्नो कथा वाचनलाई निरन्तरता दिन थाले। युरोपमा फोटोग्राफी तथा भिडियोग्राफीमा चर्चा बटुलेका साईग्रेस पोखरेलले केही म्युजिक भिडियो पनि निर्देशन गरेका छन्। हाल स्पेनलाई कर्मथलो बनाएका उनले यसअघि डेनमार्क बसाएको क्रममा पनि यसै क्षेत्रमा निरन्तरता दिँदै आएका थिए। सन् 2019 भन्दा पहिले अनुहार नदेखाई ग्राफिक्सको पछाडि धेरै कथा र वृत्तहरूमा आवाज दिइसकेका साईग्रेसले धेरै समयपछि मात्र अनुहार देखाएर कथा बनाउन थाले। सन् 2020 अप्रेलको कुरा हो, जब स्पेन र विश्व नै लकडाउनमा गयो, तब उनले उनको आफ्नो फेसबुक पेजको लागि भिडियो बनाउने निर्णय गरे। त्यसको केही दिनमै उनका भिडियोहरू 1 लाख भन्दा बढी दर्शक पाउन सफल भयो, जसले गर्दा साईग्रेस एकदमै खुसी भए। यस कारणले गर्दा उनी उत्साहित हुँदै अन्य कथाहरू पनि प्रस्तुत गर्न थाले। 90s kid, हान्न नसकेको थप्पड, खाडीको कथा, मेरो अधुरो प्रेम कथा, सानीको रातो कुर्ती र अन्नको श्राप आदि उनका लोकप्रिय कथाहरू हुन्। उनी कथाको प्रस्तुतिकरण गर्दा भावुक रूपमा उपस्थित हुन्छन्, जसले कथा सुन्ने दर्शकलाई मोहित तुल्याउने गर्दछ, जसको परिणामस्वरूप उनको आफ्नै जीवनमा आधारित मेरो अधुरो प्रेम नामक उपन्यासले 1 मिलियन भ्युज पाउने पहिलो नेपाली अडियो नोभेलको इतिहास पनि रच्यो। अहिले उनी मुख्यतया स्वास्थ्य, सरसफाई, युवा र मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन संयुक्त राष्ट्रसङ्घ, सेभ the children र वाटर एडका परियोजनामा पनि काम गरिरहेका छन्। उनले कमर्सियल हाउसहरूका लागि पनि कथाहरू दिइरहेका छन्। निमा एकाडेमीको पाठ्यक्रमको सयौं कथाहरूमा व्यावसायिक कथाहरूमा आवाज दिइसकेका छन्। साईग्रेस पोखरेल साधारण तर मनमोहक ढङ्गले कथा सुनाउने गर्दछन्। उनका कथाहरू मुख्यतया सामाजिक जनचेतनामूलक र मानव मूल्य मान्यताहरूमा केन्द्रित छन्। उनका ती सबै कथाहरूले विभिन्न सन्देश बोक्छन्। परिणामस्वरूप उनको भिडियोहरूले नेपाल लगायत विभिन्न देशमा लोकप्रियता कमाएको छ। साईग्रेसले कथा वाचन सुरु गरे लगत्तै अधिकांश नेपाली युवा युवतीहरू साहित्यमा अझ रुचि राखेको तथ्याङ्क बढेको छ भन्ने कुराहरू विभिन्न साहित्य प्रेमीहरूले बेला बेलामा आफ्नो लेखहरूमा समावेश गरेको पाइन्छ। क्रमशः पछिल्लो समयमा कथा वाचन गर्ने सङ्ख्या पनि बढेको प्रष्ट देखिन्छ, जसको श्रेय कतै न कतै साईग्रेस स्टोरी टेलिङलाई गएको पाइन्छ। जस अनुरूप 2021को मार्च महिनामा उनले 3 डेज स्टोरी टेलिङ वर्कसप भनेर स्टोरी टेलिङको वर्कसप पनि आयोजना गरे, जसमा लगभग 19 जनाको सहभागिता थियो। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो biography Nepal YouTube channel subscribe गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।